दर्शकबिन्दु, नेपालमा पछिल्लो समय एकपछि अर्को गर्दै निकै सफल चलचित्रहरू बनिरहेका छन्। दर्शकहरूले सफल चलचित्र हेर्न पाइरहेको यो प्रसङ्गमा विभिन्न आरोप प्रत्यारोपले गर्दाखेरि नेपाली चलचित्र क्षेत्र बदनामको दिशामा पनि अगाडि बढिराखेको छ। दर्शकबिन्द, केही समय अगाडिबाट निकै सफल मानिएका चलचित्रमा समावेश भएका गीतहरू चोरीका गीत हुन् भन्ने आरोप लाग्ने गरेको छ, जसले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रका दर्शकहरूको मन अमिलो बनाइराखेको छ। यो प्रसङ्ग आज हामी यो भिडियो रिपोर्टमा विशेष गरी चर्चा गर्दैछौँ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालको आजको यो भिडियो रिपोर्टमा हामी विशेष गरी निकै सफल मानिएको चलचित्र क्रीमा समावेश भएको उकालीमा अघि अघि बोलको गीत चोरीको भनेर मुद्दा दायर भएको र मुद्दापछि क्री चलचित्रका निर्माता गिरी पक्राउ परेको खबरलाई विशेष गरी हामी तपाईमाझ अहिले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, केही हप्तादेखि अनमोल केसीले अभिनय गरेको चलचित्र क्री निकै चर्चामा रहेको छ। यो चलचित्र निर्माण भइरहँदाखेरि अनमोल केसी गुप्तवास बसेको र अनमोल केसीले अभिनय गरेको चलचित्रको निकै प्रतीक्षा रहेको भन्दै विभिन्न चर्चा र टीका टिप्पणी हुने गरेको थियो। चलचित्र हलमा नपुग्दैबाट यसको चर्चा त्यसरी चुलिएको थियो। निकै आशा गरिएको चलचित्र क्री हलमा प्रदर्शन भएपछि पनि विभिन्न कारणले गर्दाखेरि चर्चामा आइराखेको छ। अहिले नेपाली चलचित्र क्षेत्रमा निकै आशा गरिएको चलचित्र क्री विदेशका हलहरूमा लागिराखेको छ। नेपालमा पनि राम्रै आम्दानी गर्न सफल भएको क्री अब कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि धेरैले जिज्ञासा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, निकै लामो समयदेखि चर्चामा रहेको क्री चलचित्रमा गीत चोरीको विवाद अन्तत प्रहरीले मिलाउन भएको छ। चलचित्र निर्माता सुभाष गिरीलाई प्रहरीले हिरासतमा लिएको छ। मंगलबार आज साँझ 6 बजे छलफलको लागि प्रहरी परिसर टेकु पुगेका गिरीलाई 24 घण्टाको लागि प्रहरीले हिरासतमा लिएको हो। चलचित्र निर्माता सुभाष गिरी प्रहरीको हिरासतमा रहिरहँदाखेरि अर्का निर्माता भुवन केसी भने अहिले आफूलाई यस विषयमा कुनै पनि जानकारी नभएको भनेर सञ्चार माध्यममा प्रतिक्रिया दिइरहेका छन्। दर्शकवृन्द, निर्माता तथा निर्देशक शम्भु प्रधानको पुरानो चलचित्र सम्झनामा समावेश भएको उकालीमा अघि अघि बोलको गीत अनुमति बिना क्री चलचित्रमा समावेश भएको भन्दै निर्माता प्रधानले प्रतिलिपि उल्लङ्घनको आरोपमा प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि पनि क्री निर्माता गिरी र अर्का निर्माता भुवन केसीले आफूहरूले कसैको सिर्जना चोरी नगरेको दाबीसहित छलफलमा समेत बस्न नमानेको प्रधानले आरोप लगाइरहेका छन्। दर्शकवृन्द, चलचित्र निर्माता गिरी अहिले प्रहरीको नियन्त्रणमा छन् भने अर्का निर्माता भुवन केसीले यस विषयमा आफूलाई केही पनि जानकारी नभएको प्रतिक्रिया दिइरहेका छन्। पटक पटकको आग्रहमा चलचित्रबाट गीत हटाउन नमानेको र गल्ती समेत स्वीकार नगरेपछि बाध्य भएर आफू प्रहरी समक्ष पुगेको प्रधानले सञ्चार माध्यममा प्रतिक्रिया दिएका छन्। केसी विरुद्ध पनि जाहेरी दिएको भए पनि चलचित्र विकास बोर्डमा चलचित्र दर्ताको क्रममा केसीको नाम उल्लेख भएको नपाएपछि यो केसमा गिरी मात्रै मुछिएका छन्। तत्कालको लागि भने भुवन बचेको अवस्था छ। भुवन केसीले अहिले सञ्चार माध्यममा प्रतिक्रिया दिइरहेका छन् र प्रतिक्रियामा उनले यस विषयमा आफूलाई केही पनि जानकारी नभएको बताइरहेका छन्। गिरी पक्राउ परेको विषयमा भुवन केसीसँग जिज्ञासा राख्दा उनले यो विषयमा आफूलाई केही पनि थाहा नभएको प्रतिक्रिया दिएका हुन्। उनी भन्छन्, मैले पनि भर्खर थाहा पाउँदैछु, के भएको बुझ्ने क्रममा छु। उनको भनाइ यस्तो रहेको छ। चलचित्रमा निर्माताको रूपमा गिरी र केसी दुवैको नाम भए पनि चलचित्र विकास बोर्डमा गिरीको ब्यानरमा मात्रै चलचित्र दर्ता रहेकोले केसी विरुद्धको उजुरी भने प्रहरीले लिन मानेको थिएन। शम्भु प्रधानले यसअघि नै मिडियामा फिल्मको कमाईको आधा हिस्सा दिनुपर्ने वा कडाभन्दा कडा कानुनी सजाय हुनुपर्ने माग दर्ज गर्नुभएको थियो। शम्भु प्रधानले मुद्दा फिर्ता लिएमा गिरीले चाँडै उन्मुक्ति पाउनेछन् भने प्रहरीले 25 दिनसम्म थुनामा राखेर त्यसको छिनोफानो गर्ने प्रक्रिया अगाडि बढाउनेछ यदि शम्भु प्रधानले मुद्दा फिर्ता नलिएको खण्डमा। दर्शकवृन्द, अरूको सिर्जना चोरीको क्रमलाई अन्त्य गर्न पनि आफूले कानुनी बाटो रोजेको प्रधानको भनाइरहेको छ। नियन्त्रणमा लिएको 24 घण्टापछि प्रहरीले गिरीलाई अदालतमा उपस्थित गराएर मुद्दाको प्रक्रिया अगाडि बढ्ने कानुनी व्यवस्था छ।
प्रतिलिपि अधिकार ऐन अनुसार दोषी ठहर भएको खण्डमा 6 महिनासम्म कैद सजाय हुन सक्नेछ भने त्यस्तै माग अनुसारको क्षतिपूर्ति र जरिवाना समेत तिर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। पटक पटक आग्रह गर्दा पनि चलचित्रबाट गीत नहटाएको र आफूले माग गरे अनुसार आम्दानीको आधा रकम पनि नदिएपछि प्रधानले यस विषयमा थप सक्रियता देखाउँदै प्रहरी समक्ष पुगेका थिए र प्रहरीले अहिले एक्सन लिएको छ। प्रहरीले आफ्नो काम कारबाही अगाडि बढाउने देखिएको छ। दर्शकवृन्द, आज हामी नेपाली चलचित्र क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिहरू र त्यसमा प्रहरीले लिएको एक्सनको विषयमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। नेपाली चलचित्र क्षेत्रमा एकपछि अर्को गर्दै निकै सफल चलचित्रहरू बनिरहेको बेलामा यी यस्ता कुराहरूले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रका कलाकार, निर्माता, निर्देशकदेखि लिएर समग्र दर्शकहरूलाई नमिठो लागेको छ र दर्शकहरूले अमिलो मन पारेर यस्ता घटनाहरूलाई टुलु टुलु हेरेर बस्न बाध्य भएका छन्। दर्शकवृन्द, यदि कसैले कसैको सिर्जना चोरी गरेको छ भने उसलाई कानुन अनुसार कारबाही हुनुपर्छ र कारबाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। प्रहरीले लिएको एक्सन र प्रहरीको सक्रियता अनुसार, कानुन अनुसार यदि वास्तवमै गीत चोरी भएको हो भने चोरी गर्ने पक्षमाथि कारबाही हुनुपर्छ र गीत चोरी भएको छैन भने पक्ष र विपक्षका कारण जसको चरित्र हत्या भएको छ त्यसमा पनि सम्बन्धित पक्षले ध्यान दिनुपर्छ। दर्शकवृन्द, यसरी नेपाली चलचित्र क्षेत्रमा देखिएको विकृति हटाउन कसले के गर्नु पर्ला, कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्, नमस्कार।